दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। एसकेएम सरकारले दुर्नीति राखेर आफ्नो कार्यकर्ताहरूको पक्राउ गरिरहेको एसडीएफ अध्यक्ष पवन चाम्लिङको आरोपको मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङले खण्डन गरेका छन्। एसडीएफ कार्यकर्ताहरूले गरेको आरोपको आधारमा पुलिस प्रशासनले कानून अनुसार उनीहरूलाई पक्राउ गरेको खालिङको भनाइरहेको छ। सरकारले प्रजातन्त्र र न्याय विरोधी कार्यकलाप गरिरहेको एसडीएफ अध्यक्ष पवन चाम्लिङले आरोप लगाएपछि मंगलबार मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङले एउटा प्रेस बयान जारी गरी उक्त प्रतिक्रिया जनाएका छन्। गम्भीर आरोपमा पक्राउ परेका एसडीएफ कार्यकर्ताहरूको बचाउमा पूर्व मुख्यमन्त्रीले बयान दिनु आश्चर्यजनक रहेको खालिङको भनाइरहेको छ। आफू सरकारमा हुँदा विपक्षी पार्टी र जनताको प्रजातान्त्रिक अधिकारको सम्मान नगर्ने चाम्लिङले अहिले आफ्ना कार्यकर्ताहरू पक्राउ पर्दा न्याय र प्रजातन्त्रको हनन भएको दावी गर्नु हास्यास्पद रहेको जेकब खालिङको प्रतिक्रिया रहेको छ। आफ्नो सरकारको कार्यकालमा हत्या, हिंसा र दमनको राजनीति गरेर विपक्षी पार्टीको प्रजातान्त्रिक अधिकार र न्यायको हनन गर्ने व्यक्तिले आज सत्ता बाहिर हुँदा प्रजातन्त्रको कुरा गर्नु भनेको स्यालले कुखुराको रक्षा गर्छु भन्नु जस्तै रहेको जेकब खालिङले टिप्पणी गरेका छन्। हेप्पी भ्याली बन्द चियाबारी विषय लिएर मंगलबार सिलगढीमा मालिक पक्ष, सरकार पक्ष अनि ट्रेड युनियन माझ सिलगढी श्रमिक भवनमा बसेको बैठक सफल भएको छ। यसै विषय लिएर आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखा कार्यालयमा पत्रकार सम्मेलन गरी हेप्पी भ्याली शाखा हिमालयन प्लान्टेसन वर्कर्स युनियनका शाखा सचिव गोविन्द राईले जानकारी दिएका छन्।
25/2/2020 को दिन हामी हिमालयन प्लान्टेसन केन्द्र समितिका हाम्रो जेनरल सेक्रेटरीको एसके लामाज्यूको नेतृत्वमा हामीहरू सिलगढी श्रमिक भवनमा हाम्रो एउटा यो हेप्पी भ्याली कमान विषय लिएर एउटा मिटिङ डाकिएको थियो है। र त्यस मिटिङमा हाम्रा एसके लामा हिमालयन प्लान्टेसन वर्कर्स युनियनका सेक्रेटरी एसके लामाज्यू साथसाथै हाम्रा हेप्पी भ्याली एसपिडब्ल्युका शाखाका प्रतिनिधिगण उपस्थित थिए र त्यसमा मालिक पक्ष अनिल बन्सल, सुदीप सरकार, अन्त हेप्पी भ्यालीका म्यानेजर एनपी सिंह उपस्थित थिए। सँगसँगै यहाँ डिटिएका सेक्रेटरी सन्दीप मुखर्जी पनि उपस्थित हुनुहुन्थ्यो र एलसी अफिसका सेक्रेटरी पनि उपस्थित थिए। सँगसँगै डिटिपिएलयुका केन्द्र समिति विनय खेमाका प्रतिनिधिगणहरू पनि उपस्थित थिए र विषय थियो हाम्रो खालि खर्च र तलब विषय, सँगसँगै एनपी सिंहलाई बहिष्कार गर्नेको यो विषय लिएर र हाम्रो एउटा एग्रिमेन्ट भयो कि यो 28 तारिकभित्रमा थ्री फोर्ट नाइटको खर्च र उहाँ एक सेलेरी दिने, सँगसँगै 7 तारिक फेरि हाम्रो यो वान फोर्ट नाइटको 7 तारिक दिने एउटा एग्रिमेन्ट भयो। र सँगसँगै फेरि अर्को के भयो भन्दादेखि यो 15-22 पश्चात, यो तारिक पश्चात फेरि हाम्रो एउटा डिटिएमा फेरि एउटा सम्झौता हुनेवाला छ, एउटा त्रिपक्षीय वार्ता नै हुनेवाला छ।
दार्जिलिङ जिल्ला पुलिसले धोत्रिया उच्च विद्यालयमा सामुदायिक विकास कार्यक्रमको आयोजना गरेको छ। उक्त कार्यक्रममा दार्जिलिङ एसपी अमरनाथ के अनि दार्जिलिङ सहरका डीएसपी राहुल पाण्डे उपस्थित रहेका थिए। धोत्रिया चिया बगान गत 5 वर्षदेखि बन्द अवस्थामा रहेको कारण कार्यक्रमको आयोजना गरी दार्जिलिङ पुलिसले विद्यार्थीलाई सहयोग स्वरूप पाठ्यक्रमका पुस्तक, कलम आदि वितरण गरेका थिए। धोत्रिया उच्च विद्यालयका प्रधान अध्यापक भक्त तामाङले पत्रकारहरूलाई सम्बोधन गर्दै दार्जिलिङ पुलिसले असल सामाजिक कार्य गर्दै आइरहेको अनि गत वर्ष 2019मा पनि यसै प्रकारको कार्यक्रमको आयोजना गरेको बताउँदै दार्जिलिङ पुलिसप्रति यस प्रकारको सामाजिक कार्यको निम्ति आभार व्यक्त गरेका छन्।
यो स्कुलको तर्फबाट हामी साह्रै खुसी छौँ र गत 15 अगस्त लास्ट 2019मा पनि यसरी आउनुभएको थियो र उहाँहरूले सहयोग पुर्याउनु भएको थियो र यसपालि पनि पुऱ्याउँछु भन्ने कुरालाई लिएर चाहिँ उहाँले चरितार्थ बनाइदिनु भयो र यो बन्द चिया बगानमा हाम्रो विद्यार्थीहरूलाई यो स्टेसनरी बाँडेर एउटा सानै भए तापनि यसलाई एउटा ठुलो एउटा प्रेरणा लिएर एउटा ठुलो एउटा हामीलाई सौगात दिएको छ र स्कुलको तर्फबाट हामी साह्रै खुसी छौँ।
आज जुन चाहिँ दार्जिलिङ पुलिसले यस्तो किसिमको एउटा सराहनीय राम्रो कामहरू गर्दै जाँदैछ, यसमा दार्जिलिङ पुलिसलाई के भन्न चाहनुहुन्छ?
यसलाई दार्जिलिङ पुलिसले अझै यो सामाजिक कार्यक्रम छ, जुन प्रकारको सपोर्ट समाजलाई दिनुपर्ने छ त्यसमा अझै दिएर जाउन्, शुभकामना छ। अनि यो क्षेत्रमा पनि अझै उहाँले यस्तो सपोर्टहरू हामीलाई दिउन् भनेर म आशावादी बन्दछु।
मंगलबार चुङथुङ चियाबारी दिलबिर धुरामा नवयुवक समाजद्वारा स्वर्गीय एसएम थापा भवनको नवनिर्माण गर्न हेतु प्रमुख अतिथि पूर्व जीटी अध्यक्ष विनय तामाङको बहुमूल्य उपस्थितिमा नरियल फुटाई शिलान्यास सम्पन्न गरियो। यस अवसरमा एलएम लामा, बीआर राई, अरुण छेत्री, सन्दीप छेत्री, चुङथुङ चियाबारीका मुख्य प्रबन्धक, सहप्रबन्धक आदिको विशेष उपस्थिति रहेको थियो। दिलबिर धुरामा लगभग 180 देखि 200 घरले बसोबासो गर्छन् भने अहिलेसम्म कुनै ठूलो भवन बन्न सकेको थिएन। दिलबिर धुरावासीले 14-15 वर्षदेखि भवन निर्माणको निम्ति धेरै कार्यालयहरू धाए पनि तर सफल हुन भने सकेको थिएन। अन्तमा गोर्खा जनमुक्ति मोर्चा चुङथुङ मेरीबुङ तामसङ समष्टि अध्यक्ष बीआर राई, गोजोमोमो केन्द्रीय समिति सांगठनिक सचिव एलएम लामा, युवा मोर्चा केन्द्रीय समिति महासचिव अरुण छेत्री, महकुमा समिति प्रवक्ता सन्दीप छेत्री आदिको कोसिस अनि प्रयासमा स्वर्गीय एसएम थापा भवन नवनिर्माण हुन गइरहेकोले दिलबिरधुरा निवासीहरूको मुहारमा मुस्कान अनि खुसियाली छाएको छ। पश्चिम जिल्लाको गेजिङ बजारदेखि 1 किलोमिटर दूरीमा रहेको क्योङसा सार्वजनिक खेल मैदान आगामी जुन 2020 सम्ममा पहिलो चरणको स्टेडियम निर्माण कार्य समाप्त हुने जानकारी पाइएको छ। याङथाङ समष्टि अन्तर्गत क्योङसा खेल मैदानको निर्माण कार्य विगत 2012 देखि सुरु भएको हो। यस निर्माण कार्य तीनताका सरकार एसडीएफ को कार्यकालमा रतन मुद्राले यसै स्टेडियमको टेन्डर गरेर निर्माण कार्य सुरु गरेको एक वर्ष पार हुँदा नहुँदै ठेकादारको मृत्यु भएपछि कार्य धेरै वर्षसम्म ठप्प भएको थियो। एक वर्षमा क्योङसा खेल मैदान सबै खनेर खराब बनाएपछि धेरै वर्षसम्म यो यस्तै अवस्थामा रहेको कारण विभिन्न संस्थाहरूले आफ्नो बलमा खेल मैदानलाई मर्मती गरेर अहिलेसम्म सञ्चालन भइरहेको छ। पहिलो चरणको यस स्टेडियम निर्माण कार्य कुल 15 करोड 12 लाखको रकममा मे महिना 2018 देखि यसलाई पूर्ण आनन्द अग्रवालले कार्य सुरु गरेका हुन्। सिभिल वर्क अहिलेसम्म 80% समाप्त भएको अब केवल ट्रस लगाउने मुख्य कार्य बाँकी रहेको छ, जो चाँडै सुरु हुने जानकारी फिल्डका अभियन्ताले बताएका छन्। मुख्य कार्य भनेको अब केवल जिम्नेजियम हल निर्माण गर्न र फिनिसिङ गर्न रहेको बताइएको छ। प्रथम चरणको कार्य समाप्तिपछि दोस्रो चरणको कार्य पनि चाँडै सुरु हुने तर यसको टेन्डर हुने जसको कुनै जानकारी नभएको र पहिलो चरणको कार्य भने आगामी जुन महिनासम्ममा समाप्त हुने ठेकादार पक्षबाट जानकारी गराइएको छ। स्टेडियममा वाहन parking, boys hostel, girls hostel, कार्यालय, प्रशासनिक कार्यालय, आर्चरीको कार्यालय लगायत अन्य खेल सम्बन्धीको सुविधाहरू हुने जानकारी पाइएको छ। जयगाउँको सिद्धिमान मेमोरियल मैदान संरक्षण कमिटीले अलिपुरद्वार जिल्ला शासक कहाँ ज्ञापन चढाएको छ। जयगाउँको सिद्धिमान मेमोरियल मैदान संरक्षण कमिटीले अलिपुरद्वार जिल्ला शासक कहाँ ज्ञापन चढाएको छ। जयगाउँ ताला बस्ती स्थित रहेको एकमात्र खेल मैदान सिद्धिमान मेमोरियल फुटबल मैदानलाई बचाउन जयगाउँ ताला बस्तीका क्लब औ युवाहरू अघि आएका छन्। गत केही दिन अघि मात्र उक्त मैदानमा सरकारी बोरवेल बसाउन खोज्दा स्थानीय बासिन्दाहरूले जमेर विरोध गरेका थिए भने उक्त चर्को विरोधको कारण बोरवेल बसाउने काम रोकिएको थियो। उक्त मैदानलाई कुनै पनि हालतमा दखल गर्न नदिने, चाहे सरकारी होस् वा कसैले पनि जमिन दखल गरेको सहन नगर्ने भन्दै सेफ ग्राउन्ड कमिटी बनाएर मंगलबार अलिपुरद्वार जिल्ला शासक कहाँ मैदान सुरक्षाको गुहार लगाएको उक्त कमिटीको पक्षबाट साकिब हुसैनले जनाएका छन्। यता सो ज्ञापनको प्रतिलिपि मेन्टर मोहन शर्मा जयगाउँ 2 नम्बर ग्राम पञ्चायत प्रधानलाई पनि दिइएको बताइएको छ।
আজকে আমরা আসছি এখানে মাস পিটিশন দিতে আসছি। আমাদের জায়গাতে একটা গ্রাউন্ড আছে, ওই গ্রাউন্ডটা দখল হচ্ছে, তার জন্য তো আমরা আসছি এখানে মাস পিটিশন দিতে, যদি গ্রাউন্ডটা দখল না হয়। এইখানে আমরা ওই গ্রাউন্ডের মধ্যে আমরা অনেক ছেলেরা, 200-300 ছেলেরা আমরা খেলি ওইখানে। স্কুল প্রোগ্রাম, অনেক ধরনের স্কুল প্রোগ্রাম হয়, অনেক ধরনের জাতীয় প্রোগ্রাম হয় ওইখানে। এখন তার জন্য আমরা আসছি এখানে মাস পিটিশন দিতে। এখন দেখি ভালো অ্যাকশন যদি নেয় আমাদের ডিএম।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, furniture junction, 3rd mile, Sevoke road, Siliguri. Contact number 9851511111।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को FB में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live WhatsApp number 7432944774।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। 4 महिनादेखि बन्द रहेको राईमाटाङ र कालचिनी चियाबारीका श्रमिकहरूको अवस्था कहाली लाग्दो भइरहेको सर्वविदितै छ। यस्तो परिस्थितिमा सरकारी जीआरको भरोसा र यताउति काम गरेर परिवारको भरण पोषण गर्न परिरहेको बीच बन्द कालचिनी चियाबारीका दुईजना आदिवासी युवतीहरूले नारी सशक्तिकरणको उदाहरण देखाउँदै निर्भरशील बन्ने सपना बोकेर च्याउ खेती सुरु गरेका छन्। बन्द कालचिनी चियाबारीको गोदाम लाइन निवासी दुईजना आदिवासी युवतीहरू आस्था एक्का र चाँदनी तुरीले आर्थिक निर्भरताको निम्ति आफ्नै घरमा च्याउ खेती सुरु गरेका छन्। एकातिर कमान बन्द भएकोले सबै श्रमिकहरू छाक जुटाउन यताउता भौतरिन बाध्य छन् भने अर्कोतिर रोजगार नपाउँदा कमानका बेरोजगार युवा युवतीहरू निराशाको संघारमा रुमलिरहेको बेला सोही बन्द कालचिनी चियाबारीका दुईजना आदिवासी शिक्षित युवतीहरू आस्था एक्का र चाँदनी तुरीले आफ्नै घरमा च्याउ खेती सुरु गरेका छन्। आस्था र चाँदनीले आफूहरूले च्याउ खेतीको प्रशिक्षण लिएकोले अब बन्द चियाबारीमा के गरेर खाने, यस्तै बस्न भन्दा बरु च्याउ खेतीको प्रयास गर्ने र यो पहिलो चोटि प्रयास गरिएको अनि आगामी 45 दिन पश्चात नै च्याउ कति उत्पादन हुनेछ त्यसपछि नै लाभ र नोक्सानको बारेमा बताउन सकिने जनाएका छन्। गत शुक्रबार मात्र प्रथम प्रयोग गरेर च्याउ उत्पादनको कोठामा तयारीको निम्ति राखिएको र यो तयार भएपछि यसलाई एकजनाले सबै किन्ने पनि भएको आस्था एक्का र चाँदनी तुरीले बताएका छन्।
पहले तो हम लोग ग्रुप के एक ग्रुप मेंबर होने के कारण बीडीओ ऑफिस थ्रू हम लोग को ट्रेनिंग मिला था, तो ट्रेनिंग मिला हुआ था, लेकिन हम लोग ऐसा ही बैठे हुए थे। तो अभी जब बगान का अवस्था दिन ब दिन बिगड़ते गई तो हम लोग को लगा कि नहीं, इसको तो इम्प्लीमेंट करना ही पड़ेगा। तो घर में एक्सपेरिमेंट करके देखते हैं कैसा होता है। तो।
ये हम लोग को एक भैया है जो कि हम लोगों को इस प्रोडक्ट के बारे में बताया कि तुम लोग इसको घर में भी शुरू कर सकते हो बोल के बोला, तो इसीलिए हम लोग अभी शुरुआत किए हैं।
अच्छा। होगा।
ये 45 दिन में रेडी हो जाएगा। पहले तो हम लोग का बगान 5 महीना से हम लोग का बगान बंद है, तो ऐसे बैठे रहने से तो कुछ नहीं होगा। इसीलिए हम लोग, मैं और आस्था मिल के हम लोग सोचे कि कुछ इनकम के लिए हम लोग कुछ ऐसा बिजनेस करें जिससे कि हम लोग खुद के लिए भी कर सकते हैं और दूसरों जैसे कि जो बेकारी लेडीज़ वगैरह हैं उन लोगों को भी इससे जोड़ सकें। एक्चुअली यही उद्देश्य है हम लोग का। जी, ये हम लोग का प्रथम शुरू किए हैं अभी तो।
कब तक आप लोग का ये रेडी होगा?
ये 45 दिन लगेगा रेडी होने में।
अच्छा, तो आप लोग अपेक्षा कर रहा है उसका।
जी, इसीलिए हम लोग कर रहे हैं शुरू।
लगातार सडक दुर्घटना र ट्राफिक नियमको उल्लङ्घन भइरहेको स्थितिलाई ध्यानमा राखेर मंगलबार पुलिस औ जयगाउँ मेन ट्याक्सी एसोसिएसनको संयुक्त आयोजनामा सेफ ड्राइभ सेभ लाइफ जागरुकता अभियान सम्पन्न गरिएको जानकारी पुलिस सूत्रले दिएका छन्। उक्त अवसरमा जयगाउँ एनएस रोड र एमजी रोडमा यत्रतत्र राखिएको वाहनका चालकहरूलाई कारवाही साथै ट्राफिक नियमको सचेतना गराइएको जयगाउँ ट्राफिक अधिकारी रतन कुमार घोषले जनाएका छन्। पश्चिम बंगाल सरकारको अनुप्रेरणामा सेफ ड्राइभ सेभ लाइफ जागरुकता अभियान व्यापक चलिरहेको क्रममा आज भारत भोटाङ सीमान्तमा अवस्थित जयगाउँ सहरमा यो अभियान चलाएको र यस अन्तर्गत ट्राफिक सचेतना गरिएको ट्राफिक प्रभारी रतन कुमार घोषले जनाएका छन्।
जुन चाहिँ आजको विषयको कारणले चाहिँ के छ भने हाम्रो यो सेफ ड्राइभ सेभ लाइफको विषयमा जुन चाहिँ अहिले जुन चाहिँ हामीले चाहिँ अब के हेरेको छ भने भुटानको जुन चाहिँ अब अहिले कानुन चलिरहेको छ होइन, जस्तो सिस्टम चल्दैछ ट्राफिकको, कसैले ओभरटेक गर्दैन, कसैले यो केही गरेको छैन, नो इन्ट्रीतिर हालेको छैन होइन। त्यही सिस्टम आज चाहिँ हामी यहाँ पनि ड्राइभर एसोसिएसनले पनि हामी लागू गरिरहेछौँ र ट्राफिकको इन्चार्जहरूले पनि हामीलाई यो सहायता गरिरहेछ र ट्राफिकको जुन चाहिँ रतन यो जुन चाहिँ ट्राफिकको बडाउ छ होइन, उहाँले हामी उहाँलाई सहायता गरेर चाहिँ अब ट्राफिकहरू यो क्लियर गर्ने, बाटो क्लियर गर्ने, जामहरू हुँदैछ होइन, यो जाममा हामी मतलब छुटकारा लिने, किनकि अब जयगाउँ यस्तो जग्गा हो कि अब मिनी सिटी भइसक्यो होइन, अब जाम बेसी लाग्नु थालिसक्यो। जाम बेसी लाग्नु आधार चाहिँ किन चाहिँ हामीले चाहिँ अब driver association Jaigaon main taxi stand होइन, जयगाउँ मेन ट्याक्सी स्ट्यान्ड एसोसिएसनको जुन चाहिँ छ, हामीले चाहिँ अब के गरेको छ भने जयगाउँलाई एउटा अलिकति मतलब सुन्दर भवनले मतलब सजाउने र जाम नगर्ने होइन, ट्राफिकलाई पनि हामी हेल्प गर्ने।
মুখ্যমন্ত্রীর নির্দেশ আছে, আমাদের বড় সাহেব এসপি আলিপুরদুয়ার, আমাদের অ্যাডিশনাল এসপি জয়গা আমাকে নির্দেশ দিয়েছেন সঠিকভাবে জয়গাবাসী ট্রাফিক রুলস মেনে গাড়ি চালাক, নো পার্কিং, যেখানে সেখানে গাড়ি রাখা যাবে না, গাড়ি আটকানো যাবে না, রাস্তা সচল রাখতে হবে। জয়গাবাসীর উদ্দেশ্যে আজকের এই rally safe drive save life এবং আমার এই মেন্স ট্যাক্সি ইউনিয়নের সদস্যরা যেভাবে আমাদের সহযোগিতা করেছেন, আপনারা সাংবাদিক বন্ধুরা যেভাবে সহযোগিতা করেছেন, আগামী দিন নিশ্চয়ই জয়গাবাসী উপলব্ধি করবে। এবং আমি 2 মাস দায়িত্ব নিয়েছি, আমিও চেষ্টা করে যাচ্ছি। আমার উপর যে নির্দেশ আছে সাহেবদের, সে নির্দেশ আমি পালন করছি। এই পালন করতে গিয়ে সেফ ড্রাইভ সেভ লাইফ মাননীয় মুখ্যমন্ত্রী যেভাবে সারা পশ্চিমবাংলায় সেফ ড্রাইভ সেভ লাইফ নিয়ে প্রচার করছেন, তাকে তার নির্দেশ মতো এবং বড় সাহেবদের নির্দেশ মতন আমরা এই কাজ করেছি।
अलिपुरद्वार जिल्लाको कुमारग्राम खण्ड अधीनस्थ कामाख्यागुडी बासिन्दा पेसाले ठेलावाला श्यामा प्रसाद दत्त रायले मंगलबार आफ्नो जन्मदिनको उपलक्ष्यमा केक काटेर आफ्नो जमिनको अंशबाट 2 डेसिमल जमिन थेलेसिमिया चिकित्सा भवनको निम्ति दान गरेको घोषणा गरेका छन्। उक्त अवसरमा क्षेत्रका समाजसेवी एवं गाउँलेहरूको उपस्थिति रहेको थियो भने श्यामाप्रसाद दत्त रायले पेसाले ठेलावाला भए तापनि तिनले धेरै वर्षदेखि नै थेलेसिमिया रोगीहरूको सेवा गर्दै विभिन्न ठाउँहरूमा थेलेसिमिया रोगबारे सचेतना शिविरमा सहभागी बन्दै आइरहेको र स्वास्थ्य जाँच औ रक्तदान शिविरको आयोजना गर्दै आइरहेको स्थानीय मानिसहरूले जनाएका छन्। थेलेसिमिया रोगलाई रोकथाम नगरे देशलाई नै यस रोगले आफ्नो चपेटमा लिने सम्भावना रहेको कारण थेलेसिमिया सचेतना गराउन आवश्यक औ यस रोगको जाँचको निम्ति आफूले जमिन दान गरेको ताकि भविष्यमा उक्त जमिनमा थेलेसिमिया चिकित्सा भवन निर्माण गर्न सकियोस् भनी श्यामाप्रसाद दत्त रायले जनाएका छन्।
বিশেষত আজকে আমার 55তম জন্মদিন, সেই জন্মদিনটাকে আমি অন্যভাবে পালন করার চেষ্টা করলাম। যেহেতু আমি থ্যালাসেমিয়ার প্রচার করার চেষ্টা করি, গ্রামে গঞ্জে যাই, যেখানে লোকজন বেশি থাকে সেখানে আমি যাই। তো জন্মদিনটা প্রচার করলাম এই কারণেই, জন্মদিনের সাথে থ্যালাসেমিয়া একটা ভবন, থ্যালাসেমিয়া ভবনের একটা চিন্তা ভাবনা করলাম। তার জন্য 2 ডিসিমেল মাটি আমি ভবনের জন্য শিলান্যাস করলাম। এখানে উপস্থিত ছিলেন বিশিষ্ট সমাজসেবক অনুরুদ্ধ বিশ্বাস, বিশিষ্ট সমাজসেবক শিলিগুড়ি থেকে এসেছেন মাননীয় পিন্টু দে, প্রাক্তন পঞ্চায়েত সদস্য বীরেন বর্মন, প্রাক্তন পঞ্চায়েত সদস্য টুকু দাস এবং লোকালও বিশিষ্টজনরা ছিলেন, স্বেচ্ছাসেবকরা ছিলেন। তাদের সহযোগিতায় এবং থ্যালাসেমিয়া ইউনিটটা ভবনটা যাতে করতে পারি প্রতি মাসে একবার আলিপুরদুয়ার থ্যালাসেমিয়া ইউনিটের সহযোগিতায় আমরা যদি এখানে ভবনের মধ্যে লোকজন নিয়ে এসে এখানে সিএমওইচের সহযোগিতায় তারা যদি ডাক্তার পাঠায় এখানে, যে মাসে একটা প্রোগ্রাম হোক এখানে, এখান থেকে আলিপুরে যাওয়া, কুমারগ্রাম থেকে আলিপুরে যাওয়া একটা খরচারও বিষয় থাকে, সেই বিষয় নিয়ে চিন্তা ভাবনা করে একটা ভবনের চিন্তা ভাবনা করলাম।
নিজের উদ্যোগে। এবং বিশেষ করে আমি মুখ্য সূক্ষ্ম মানুষ, আইন সম্বন্ধে জানি না, যদি সরকার একটু সহযোগিতা করে যে এখানে একটা ভবনটা তৈরি হোক, বিস্তীর্ণ এলাকা সুপার মার্কেট কামাখৌড়ি, কুমারগ্রামবাসীর লোকের সুবিধা হবে, যেহেতু কুমারগ্রাম থেকে আলিপুরদুয়ার ভাড়া একটা বিশাল ব্যাপার থাকে। সেই বিষয়টা মাথায় নিয়ে আমি 2 ডিসিমেল মাটির উপরে থ্যালাসেমিয়া ভবনের চিন্তা ভাবনা করেছি। মোদ্দা কথা, যেভাবে হোক থ্যালাসেমিয়া মুক্ত সমাজ গড়তে হবে।
दार्जिलिङको प्रमुख पर्यटक स्थल टाइगर हिल लगायत पहाडका विभिन्न क्षेत्रहरूमा आज बिहान पूर्ण हिमपात भएको छ। हिमपातको कारण पहाडमा जाडो निकै बढेको छ भने घुम्न आएका देशी विदेशी पर्यटकहरूमा खुसीको माहौल छाएको छ। अचानक मौसम बदलेर मंगलबार विभिन्न स्थानहरूमा असिना पानी समेत परेको थियो भने आज पहाडी भेगहरूमा व्यापक हिमपात भएको छ, जसको कारण उत्तर बंगालभरि नै जाडोको प्रकोप बढेर गएको छ। कालेबुङ सहरदेखि 2 किलोमिटर मात्र टाढा लोवर बोङ बस्तीमा सडकको दुरावस्था रहेको छ भने यहाँ कुनै पनि समय ठूलो दुर्घटना घट्न सक्ने सम्भावना रहेको छ। गाउँवासीले धेरै पटक सम्बन्धित विभागलाई उक्त बाटोको अवस्थाबारे जानकारी गराइसकेको साथै एक दुई पटक उनीहरूले आएर निरीक्षण समेत गरेको तर पनि कुनै ठोस समाधानको पहल नगरिएको गाउँलेहरूको गुनासो रहेको छ। उक्त सडक प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत पर्ने गर्दछ भने स्थानीयहरूले उक्त सडकको दुरावस्थाको कारण विभिन्न समस्याहरूको सामना गर्न परिरहेको छ। रिम्बिक लोधोमा भेगको शिर मानिने सिंहलीला राष्ट्रिय अभयारण्यको प्रवेशद्वार धोत्रे लगायत वरपरको क्षेत्रमा व्यापक रूपमा हिमपात भएको छ भने आज दार्जिलिङबाट रिम्बिकसम्म जाने वाहनहरूको यातायात ठप्प भएको छ। मानिसहरूको दैनिक जीवन जाडोले कष्टकर बनेको छ भने अर्कोतिर सन्दकपू फालुटमा पनि निकै बाक्लो हिमपात भएको छ। यहाँ के कति पर्यटकहरू रहेका छन् यसको स्पष्ट जानकारी प्राप्त भएको छैन भने निरन्तर रूपमा हिमपात भइरहेकोले सन्दकपुरबाट ओम गुरुङ तथा धोत्रेबाट गणेश छेत्री तथा टाँसी शेर्पाले जानकारी गराएका छन्। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।